भर्खरै नेपालमा पेपाल आउने हल्ला एकदमै जोर जोरले बढिरहेको छ। अर्को हप्तादेखि नै अब पेपाल चल्न थाल्छ भनेर धेरैजनाले कुरो पनि गर्दैछन् र धेरै त्यस्तो भिडियोहरूमा मलाई कमेन्ट पनि आयो, पेपाल चाहिँ लिगल हुन आँटेको रहेछ दाइ, यसको बारेमा भिडियो बनाउनु भनेर। र यस भिडियोमा चाहिँ म तपाईँहरूलाई यो पेपाल भनेको कसरी आउँछ, यदि आयो भने अब हामी फरेक्स ट्रेडर हामीलाई कसरी फाइदा हुन्छ, के के कुरामा फाइदा हुन्छ, के के कुरा गर्न सकिन्छ, के के कुरा गर्न सकिँदैन भनेर त्यो कुरो ओभरअलमा म यस भिडियोमा तपाईँहरूलाई भन्नेछु। अब यो पेपाल आउँछ, स्ट्राइप आउँछ भनेर ठुलो हल्ला छ हैन। अब स्ट्राइप त अलरेडी भइसकेको छ, मैले अगाडि भिडियो पनि हालेको थिएँ स्ट्राइप्स भन्ने किन चाहिँ एउटा ट्रेडरलाई चाहिँ कुनै पनि भ्यालु एड गर्दैन भनेर मैले अलरेडी भनिसकेको थिएँ। तर पेपालले चाहिँ एउटा ट्रेडरलाई एउटा केही हेल्प गर्न सक्छ, त्यो के हेल्प हुन्छ भनेर चाहिँ म भिडियोमा अहिले कुरा गर्छु। तर सुरुमा चाहिँ हामीले के बुझ्नु जरुरी छ भने वास्तविकता चाहिँ के हो त, के हो भने पेपाल अब आइहाल्छ, भोलि नै आइहाल्छ, अर्को हप्तै आइहाल्छ भन्ने होइन। यो जुन ल्याउने कुरो छ, यो अन्तर्राष्ट्रिय पेमेन्ट भन्ने जुन एउटा पेपाल वालेट चाहिँ त्यो उसको रुल्समा राखेको सरकारले चाहिँ हाम्रो नीति तथा कार्यक्रम भन्ने जुन चाहिँ कार्यक्रममा चाहिँ यो कुरो चाहिँ लिगल गर्नुपर्छ है भनेर कुरो उठाएको मात्रै हो। र अन्तर्राष्ट्रिय जुन पेमेन्टहरू छ त्यो चाहिँ हामीले नेपाल भित्राउनुपर्छ भनेर यस्ता कुराहरू निक्लेको हो। र यो भनेको एउटा सुरुवात मात्रै हो। राष्ट्र ब्याङ्कले आफ्नो जुन रुल्स बनाएको छ त्यो रुल्सलाई चेन्ज गरेर आउनको लागि टाइम धेरै लाग्न सक्छ। अब पेपाल भनेको के हो, यताउता के हो त्यो सबैलाई थाहा नै छ। एउटा इन्टरनेसनल वालेट हो, हामीले यहाँनिर पैसा रिसिभ गर्न मिल्छ, सेन्ड गर्न मिल्छ। एउटा ठुलो ट्रस्टेड चाहिँ पेपाल भन्ने चाहिँ एउटा वालेट हो। संसारभरि फ्रिलेन्सरहरू धेरैजना अरू मान्छेहरूले पनि पेपाल युज गर्छन् पैसा रिसिभ गर्नलाई, सेन्ड गर्नलाई। तर त्यो कुरोहरूले हामीलाई केही पनि हुनेवाला छैन। हामीले के ध्यान दिन्छौँ भने फोरेक्स ट्रेडरलाई चाहिँ कसरी यसले हेल्प गर्न सक्छ। फोरेक्स ट्रेडरलाई एउटा कुरो यसले के हेल्प गर्न सक्छ भने इजी विथड्र। तपाईँहरूलाई थाहा नै छ पेपाल भन्ने यदि नेपालमा लिगल आयो भने हामीले के गर्न सक्छौँ भने डाइरेक्टली त्यहाँ भएको पैसा हामीले एनपिआर ब्याङ्कमा निकाल्न सक्छौँ, यानि कि हामीले युएसडी डिपोजिट गर्दैनौँ। जसरी हामी चाहिँ अहिले गरिरहेको छौँ, जुन हामीले पेआउट गर्दाखेरि युएसडी आउँछ, अनि त्यो युएसडी कन्भर्ट भएर एनपिआरमा आउँछ, त्यही भएर ब्याङ्कमा कहिले काहीँ क्वेसन सोध्छ युएसडी कहाँबाट आयो भनेर, त्यो कुरो चाहिँ आउँदैन। यदि लिगल भयो भने के हुन्छ भने पेपाल भन्ने जुन वालेट छ त्यहाँनिर भएको पैसाहरू हामीले डाइरेक्टली लिगल्ली हाम्रो ब्याङ्कमा ट्रान्सफर गर्न सक्छौँ, थ्रु एनपिआर भएरै जान्छ र एनपिआरमै रिसिभ हुन्छ। यति एउटा काम चाहिँ राम्रो हुनेछ। अब अहिले फन्डेड एकाउन्टबाट हामीले ट्रेड गरे पनि यो केही हदसम्म ग्रे एरिया देखे पनि हामीले विथड्र गर्नको लागि चाहिँ अलिकति धेरै समस्या छ, भेरिफाई गर्नु पऱ्यो, के गर्नु पऱ्यो, कहिले काहीँ हुँदैन, के के भनेर मलाई कमेन्ट गरिराख्नुहुन्छ तपाईँहरूले। त्यही भएर यदि पेपाल चाहिँ लिगल्ली आइदियो भने चाहिँ यसरी हामीले सजिलै एनपिआर विथड्र गर्न सक्छौँ। अनि यो एनपिआर जुन विथड्र गर्ने सिस्टम छ यो एकदम फास्ट पनि हुन्छ। अब अर्को कुरो के भयो भने हामी जुन अहिले युएसडिटीमा धेरै डिपेन्डेन्ट छौँ यो पैसाहरू लिनको लागि, रिसिभ गर्नलाई, त्यो कम हुनसक्छ। जति पनि हामीले पिटुपीहरूमा स्क्यामहरू देख्छौँ त्योबाट हामी चाहिँ बच्न सक्छौँ यदि पेपाल भन्ने चाहिँ लिगली आइदियो भने नेपालमा। अर्को कुरो के भने पेपालमा हामीले बाहिरबाट जुन पैसा आउँछ, जस्तै पे आउट पाउँछौँ हामीले पर्फर्मबाट, त्यो पैसाहरू चाहिँ अब हामीले डाइरेक्टली पेपालबाट चाहिँ मजाले विदाउट लिगल इस्यु हामीले खर्च गर्न सक्यौँ। यदि पेपाल चाहिँ लिगल भयो भने नेपालमा भने हामी के हुन्छ भने यो पेपाल भन्ने धेरै ठाउँमा एज अ पेमेन्ट एसेट हुनसक्छ। त्यसैले हामीले त्यो पेपालको एकाउन्टबाट एनपिआरमा कन्भर्टै नगरिकन हामीले डाइरेक्टली त्यही वालेटबाट चाहिँ खर्च गर्न मिल्ने, एक्सपेन्सेसहरू कभर गर्न मिल्ने त्यस्तो आउन सक्छ। त्यो एउटा राम्रो कुरो हो। र फरेक्स ट्रेडरलाई आज मैले चाहिँ के भन्छ पर्फर्म ट्रेडरलाई चाहिँ मात्रै यसले हेल्प गर्न सक्छ। एउटा कुरो के छ भने पेपाल आयो भन्दैमा चाहिँ अब रिसिभ पनि गर्न मिल्ने, सेन्ड पनि गर्न मिल्ने भनेर त्यो रुल्स नल्याउन सक्छ। यसलाई पनि खालि रिसिभ मात्रै गर्नको लागि है भनेर चाहिँ सुरुमा ल्याउन सक्छ र पछि अब त्यो सेन्ड गर्न पनि मिल्ने, पैसा बाहिर पनि पठाउन मिल्ने खालको त्यस्तो सिस्टम चाहिँ मलाई ल्याउँछ जस्तो लाग्दैन नेपालमा। रिसिभ गर्नलाई मात्रै यो युज हुनसक्छ। त्यही भएर अब हामीले पर्फर्म जुन एकाउन्ट छ त्यो फन्डेड हुनको लागि सुरुमा त किन्नुपर्छ होइन। किन्नको लागि चाहिँ अब सायद त्यो मिल्दैन जस्तो लाग्छ मलाई। त्यही पनि केही लिमिट राखेर, जसरी डलर कार्डमा लिमिट राखेको छ यदि यति युएसडी उति युएसडी भनेर, यहाँ पनि केही लिमिट राखेर चाहिँ यति यतिसम्म चाहिँ है खर्च गर्न मिल्ने भनेर राखिदिन सक्छ। यदि त्यस्तो आयो भने हामीले पर्फर्म च्यालेन्ज किन्न सजिलो हुन्छ हामीलाई। तर स्टिल पनि होइन, ब्रोकरको लागि ब्रोकर एकाउन्टमा फन्ड गर्ने, डिपोजिट गर्ने यो कुरोहरू चाहिँ स्टिल पनि फरेक्स ट्रेडरलाई मलाई हुन्छ जस्तो लाग्दैन। किनकि फोरेक्समा डिपोजिट गर्न मिल्ने, बाहिरतिर पैसा डिपोजिट गर्न मिल्ने, यताउता ट्रेडिङ गर्न मिल्ने भने यो बेग्लै पार्ट हो। एउटा इन्टरनेसनल वालेट चाहिँ लिगल भयो भन्दैमा चाहिँ यी सबै कुराहरू लागु भयो भन्ने होइन। त्यही भएर त्यो पर्सनल एकाउन्टबाट ट्रेड गर्दाखेरि विथड्र गर्नुहुन्छ र यदि त्यो ब्रोकरमा पेपाल भन्ने सिस्टम छ भने तपाईँले रिसिभ गर्न सक्नुभयो, त्यति चाहिँ एउटा फाइदा छ। त्यही भएर फोरेक्स ट्रेडरको लागि तपाईँले हेर्ने हो भने ओन्ली फन्डेड ट्रेडर्सहरूलाई मात्र चाहिँ पेपालले धेरै चाहिँ हेल्प गर्न सक्छ यदि पेपाल आयो भने। र मेरो हिसाबले, मेरो नलेज अनुसार चाहिँ मलाई यस्तो लाग्दैछ। तपाईँको हिसाबले के लाग्छ? तपाईँलाई के लाग्छ, यदि पेपाल आयो भने एउटा ट्रेडरलाई यसले कसरी हेल्प गर्न सक्छ? त्यो चाहिँ प्लिज कमेन्टमा लेखिदिनु होला।